कृषमाले सबै सम्पत्ति अब अञ्जलीको नाममा पास गरिदिने भएका छन्। तर सबै सम्पत्ति अञ्जलीको नाममा पास गरिदिनुभन्दा पहिले अञ्जलीलाई भक्लक भक्लक उम्लेको 3 गाग्री दुधले नुहाएर अञ्जलीको शरीरलाई शुद्ध बनाएर मात्र मालपोत जाने सल्लाह दिएका छन्। आदरणीय दर्शकवृन्द नमस्कार। आउनुहोस् एकैछिनको बसाइमा सिङ्गो टेली श्रृङ्खला भाग 147 को चर्चा परिचर्चा गरौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र यदि कोही पहिलो पटक यस च्यानल भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिरहनुहोला। यस्तै यस्तै रमाइलो भिडियो पाउनका लागि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरेर साथ दिनुहोला। हजुर हो दर्शकवृन्द, अञ्जलीले प्रतापजङ राणालाई जबरजस्ती लड्डु खुवाउँछन्, किनभने विजयले प्रतापजङ राणालाई मार्नको लागि मिठाई खुवाइदेऊ भनेर भनेका हुन्छन्। विजयले पठाएको लड्डु अञ्जलीले प्रतापजङ राणालाई जबरजस्ती खुवाउँदै गरेको हुन्छन् र प्रतापजङ राणाले यस मिठाईमा केही न केही मिसाएको हुनुपर्छ, म खाँदैन, कुनै पनि हालतमा म खान्न भनेर उनले मुख बन्द गरेर मिठाई खान मान्दै मान्दैनन्। तर अञ्जलीले एकदमै जबरजस्ती गर्दै प्रतापको मुखमा कोचिरहेका हुन्छन्। त्यही समयमा कृषमा आइपुग्छन् र अञ्जलीको हात च्याप्प समाउँछन्। अञ्जली एकदमै डराउँछन् र डराइसकेपछि कृष्माले सोध्छन्, अञ्जली तिमीले बुवालाई किन जबरजस्ती यो लड्डु खुवाउँदैछौ, के कारणले तिमीले जबरजस्ती खुवाउन थालेको भनेर कृष्माले अञ्जलीलाई सोधेपछि अञ्जली अब सोचाइमा पर्छन्। ला, अब त अचम्मै हुने भयो, बर्बादै हुने भयो, यसले सबै थाहा पाउने भयो, मैले जसरी पनि आफूलाई बचाउनको लागि केही न केही नाटक गर्नु पर्यो भनेर सोध्छन्। र कृष्माले किन बोल्दैनौ तिमी, किन चुप लागेको अञ्जली भनेर कृष्माले सोधेपछि अञ्जली एक्कासी नाटक गर्न थाल्छन्। चण्डेश्वरी माता आएर बसेका छन्, चण्डेश्वरी माताले प्रवेश गरेका छन् भनेर नाटक गरिरहेका हुन्छन्। त पापिनीले मलाई यो लड्डु खुवाउनबाट किन रोकिस्? मैले बुवालाई सन्चो गराउनको लागि यो लड्डु खुवाउन थालेको थिएँ। म चण्डेश्वरी माता हुँ, मैले सन्चो गराउनको लागि यो मिठाई खुवाउन थालेको थिएँ, तैँले मेरो हात समाएर किन रोकिस् पापिनी भन्दै उल्टै कृष्मालाई निकै भन्नु भन्छन्। त्यही समयमा भूमिका र रेणु पनि आइपुग्छन् र रेणुले भन्छन्, अञ्जलीको शरीरमा त भूत पो बसेछ भनेर भनेपछि अञ्जली जुरुक्क उठेर गएर रेणु र भूमिकाको घाँटी समाउँछन्। मलाई भूत भन्छस्? म भूत होइन, म चण्डेश्वरी माता हुँ, म चण्डेश्वरी मातालाई भूत भन्ने भनेर घाँटी समाएपछि भूमिका र रेणु पनि अचम्म पर्छन् र कृष्ण पनि हेरेको हेरे हुन्छन्, प्रतापजङ राणा पनि हेरेको हेरे हुन्छन्। अञ्जलीले मेरो शरीरमा चण्डेश्वरी माताले प्रवेश गरेको छन् भनेर म चण्डेश्वरी माता हुँ, यो घरका सबै परिवारलाई एक एक गरेर मार्ने एकजना पापी निस्केको छ र त्यो पापी यही घरमै छ, यो घरकै फ्यामिलीमा छ भनेर भन्छन्। र भूमिका र रेणुले सोध्छन्, को हो त त्यो चण्डेश्वरी माता भनिदिनुहोस् न भनेर भनेपछि अञ्जलीले कृष्मातिर औँला देखाउँदै यही हो, यही हो त्यो पापिनी, यसैले यो घरको सबै परिवारलाई एक एक गरेर सिद्धाउन खोजेको छ भनेर भन्छन्। त्यही समयमा कृषमा रिसाएर अञ्जलीलाई हान्न खोज्छन् तर हान्दैनन्। अञ्जली भुक्लुक्क भुइँमा ढल्छन् र भूमिका र रेणुले त्यसलाई पानी छम्काएर उठाउँछन् र अञ्जली बेउजिन्छन्। अञ्जली बेउजिसकेपछि म कहाँ छु भनेर भन्छन् र भूमिका र रेणुले तिमी घरमै छौ, के भएको थियो तिमीलाई अञ्जली भनेर सोधेपछि मलाई के भएको थियो र फुपू, मलाई के भएको थियो, मलाई केही पनि थाहा छैन भनेर भन्छन्। रेणुले अञ्जली के तिमीलाई साँच्चीकै केही पनि थाहा थिएन भनेर सोधेपछि अञ्जलीले भन्छन्, नाइ मलाई केही पनि थाहा थिएन भन्छन्। र के भयो र कसरी यस्तो भयो भनेर सोधेपछि भूमिकाले भन्छन्, के भयो र के भएन, कसरी भयो, सबै कुरा हामी तल कोठामा गएर भनौँला, जाउँ हिँड कोठातिर भनेर अञ्जलीलाई कोठातिर लिएर जान्छन्। कृषमा एकदम अचम्म पर्दै सोचिरहेका हुन्छन्, यो अञ्जलीको शरीरमा चण्डेश्वरी माताले प्रवेश गरेको भन्छ, तर यो पक्कै पनि झुटो हुनुपर्छ।
यदि सत्य चण्डेश्वरी माताले नै प्रवेश गरेका थिए भने म माथि झुटो आरोप किन लगाइरहेको छ भनेर सोचिरहेका हुन्छन्। प्रतापजंग राणालाई भन्छन् कृष्माले, बुवा मेरो विश्वास गर्नुहोस्, मैले त्यस्तो केही गरेको छैन। अञ्जलीले मेरो शरीरमा चण्डेश्वरी माताले प्रवेश गरेका छन् भन्दै कृष्मालाई भन्छन्, हाम्रो बुवालाई धकालेर यो अवस्थामा पुर्याउने पनि यही मान्छे हो भनेर भनेका हुन्छन्। कृष्माले प्रतापजंग राणासँग भन्छन्, मैले त्यस्तो गरेको छैन बुवा, मेरो विश्वास गर्नुहोला भनेर निकै रुइरहेका हुन्छन्। प्रतापजंग राणा पनि हेरेको हेरे हुन्छन्, केही बोल्नै सक्दैनन्। कसलाई विश्वास गर्ने र कसलाई अविश्वास प्रतापजंग राणा छुटाउनै सकिरहेका हुँदैनन्। अञ्जलीले फेरि विजयलाई भेट्न जान्छन्। विजयसँग भेट हुने बेलामा अञ्जलीले त्यहाँ पनि विजयको अगाडि पनि चण्डेश्वरी माताले प्रवेश गरेको भन्दै नाटक गरेका हुन्छन्। त्यो बेलामा विजय पनि निकै डराउँछन्, भूत आयो भूत आयो भन्दै डुगर्छन्। तर अञ्जलीले फेरि विजय विजय, म त तिमी कतिको डराउँछौ भनेर मैले जिस्किने मात्र गरेको थिएँ, फर्केर आऊ भनेर भनेपछि विजय फेरि फर्केर आउँछ र विजयले म त साँच्चीकै धेरै डराइसकेको थिएँ अञ्जली तिम्रो रूप देखेर भनेर भन्छन्। साँच्चै तिमी यस्तो किन गरेको भनेर भनेपछि अञ्जलीले जब तिमीले दिएको लड्डु मैले बुवालाई खुवाउन खोजेको थिएँ, त्यसैले म आफूले आफूलाई बचाउनुको लागि मेरो शरीरमा चण्डेश्वरी माताले बास प्रवेश गरेको छ भनेर मैले नाटक गरेर सबैलाई मैले साँच्चीकै मेरो शरीरमा चण्डेश्वरी माता प्रवेश हुनुभएको छ भनेर विश्वास दिलाएको छु, सबैले विश्वास पनि गरेका छन् भन्दै विजयलाई निकै कहानी बताइरहेका हुन्छन्। विजय निकै खुसी हुँदै वा अञ्जली, मैले माने तिम्रो कलाकारितालाई भन्दै निकै अझै उक्साइरहेका हुन्छन्। उता घरमा प्रतापजंग राणाको श्रीमती सावित्री देवी पनि माइतबाट घर आइपुग्छन्। स्नेहाले सिँढीमा आउँदै गरेको देखेपछि म हजुर तपाईँको झोला चेक गर्नुपर्छ भनेर भनेपछि सावित्री देवी निकै रिसले चुर हुन्छन्। सावित्री देवीले भन्छन्, त को होस् र मेरो झोला चेक गर्ने, किन मेरो झोला चेक गर्ने, के छ र मेरो झोलामा तैँले चेक गर्ने भनेर भनेपछि स्नेहाले जवाब दिन्छन् सावित्री देवीलाई, म कृष्माको पर्सनल असिस्टेन्ट हुँ र उहाँको अर्डर छ जो कोही पनि बाहिरबाट आएपछि झोला चेक गरेर मात्र प्रवेश गराउने भनेर, त्यसैले तपाईँको झोला चेक गर्नै पर्छ म भनेर भन्छन्। तर सावित्री देवी निकै रिसाउँदै स्नेहालाई झोला चेक गर्न दिँदैन। त्यही समयमा कृषमा पनि माथिबाट झर्छन् र सावित्री देवीलाई कृष्माले सबै सम्पत्ति आफ्नो नाममा भएको जानकारी दिन्छन् र स्नेहा पनि मेरो पर्सनल असिस्टेन्ट हो, उसले भनेको सबै कुरा मान्नुपर्छ र तपाईँले पनि एउटा काम समाउनुपर्छ, यहाँ काम गर्नुपर्छ, जसले काम गर्दैन उसले खान पाउँदैन भनेर भनेका हुन्छन्। सावित्री देवी निकै रिसाउँछन्, मेरै घरमा मलाई नै अर्डर गर्ने भनेर निकै जवाब दिन्छन् कृष्मालाई। तर कृष्माले सावित्री देवीको कुनै पनि कुरा मान्दैनन्। अञ्जलीले आफ्नो शरीरमा चण्डेश्वरी माताले प्रवेश गरेको यही बेलामा त चण्डेश्वरी माता बनेर यो सबै सम्पत्ति मेरो नाममा बनाइदिने, अर्थात् अञ्जलीको नाममा बनाइदिने भनेर भन्नु पर्यो, त्यसरी चाहिँ मेरो नाममा बनाउनु पर्यो भनेर उनले सोचेका हुन्छन् र सबैसँग त्यही सल्लाह गरेका हुन्छन्। अञ्जलीको सल्लाह बमोजिम सबैजना मिटिङ गरेर बसिरहेका हुन्छन्। त्यो समयमा कृषमा गइपुग्छन्। कृष्माले भन्छन्, सबैजना काम छोडेर काम नगरेर यहाँ किन बसेको, यहाँ बसेर के गर्दै हुनुहुन्छ तपाईँहरू? फुपू मेरो लागि कफी रेडी भयो कि भएन भनेर कृष्माले फुपूलाई यानि कि भूमिकालाई सोधेपछि सबैजना अचम्म पर्छन्, हेरेको हेरे हुन्छन्। भूमिका पनि एकछिन तरसित हुन्छन्। तर सावित्री देवीले कृष्मालाई निकै जवाब दिन्छन् रिसाउँदै, तैँले सबै सम्पत्ति तेरो नाममा भयो भन्दैमा सबैलाई अर्डर गरेर हुन्छ, तेरो कफी खाने औकात छ, कफी खाने हैसियत छ तेरो, तँलाई कफी होइन तातो पानी खनाइदिन्छु म तँलाई तातो पानी भनेर सावित्री देवीले कृष्मालाई भनिरहेका हुन्छन्। तर कृषमा सावित्री देवीको कुनै पनि कुरा पत्याउँदैनन्, किनभने सबै सम्पत्ति त कृष्माको नाममा छँदैछ, कृष्मालाई कसैले छुनै सक्दैन। सावित्री देवीले भन्छन् कृष्मालाई, चण्डेश्वरी माताले तेरो बारेमा सबै तेरो चर्तीकला सबै भनिसक्नु भएको छ, अब चुप लाएर खुरुक्क सबै सम्पत्ति अञ्जलीको नाममा बनाइदिए, यो सम्पत्ति यति धेरै सम्पत्ति हरप्ला, त्यत्तिकै हरप्छु भन्ने सोचेकै होला, तर त्यत्तिकै त म कहाँ हरप्न दिन्छु र तँलाई, त्यसैले चण्डेश्वरी माताले भनेको अनुसार तैँले चाहिँ अञ्जलीलाई यो सबै सम्पत्ति पास गरिदिनुपर्छ भनेर भनेपछि कृष्माले पनि सावित्री देवीलाई नडराई जवाब दिन्छन्। कृष्माले भन्छन्, ठिकै छ, चण्डेश्वरी माताले यदि त्यस्तै भनेका छन् भने म पनि चण्डेश्वरी माताको भक्त हुँ, त्यसैले चण्डेश्वरी माताले जे भन्नुहुन्छ म त्यो मान्न तयार छु। तर मेरो सपनामा पनि हिजो रातिको सपनामा चण्डेश्वरी माता आउनुभएको थियो भनेर भनेपछि सबैजना एकैछिन चकित पर्छ। कृष्माले भन्छन्, चण्डेश्वरी माता हिजो राति मेरो सपनीमा आएर मलाई भन्नुभएको थियो, म जुन शरीरमा प्रवेश गरेको छु त्यो शरीर अलि अशुद्ध रहेछ। अशुद्ध भएको कारणले गर्दा मलाई त्यो शरीरमा बस्न अलि असहज र गाह्रो भइरहेको छ। त्यसैले जसरी भए पनि त्यो शरीरलाई चाहिँ चोखो बनाइदेऊ भनेर भनेका छन् मलाई चण्डेश्वरी माताले भनेर कृष्माले भन्छन्। मैले सबै सम्पत्ति अञ्जलीको नाममा पास गर्दाखेरि तपाईँहरू त्यसमा सन्तुष्ट हुनुहुन्छ र खुसी हुनुहुन्छ भने ठिकै छ, म अञ्जलीको नाममा पास गरिदिन्छु भनेर भनेपछि अञ्जली पनि निकै खुसी भइरहेका हुन्छन्। साथै भूमिका पनि खुसी हुन्छन् र रेणु पनि खुसी भइरहेका हुन्छन्। सावित्री देवी त झन् खुसी नहुने कुरै छैन। सावित्री देवीले नै उचालेका हुन्छन् सबैजनालाई। तिमी नडराऊ, उसको शरीर केही पनि हुँदैन, मेरो शक्तिले उसलाई बचाइहाल्छ, उसको शरीरलाई केही हुँदैन तातो दुधले, त्यसो पो भनेका छन् चण्डेश्वरी माताले मेरो सपनीमा आएर। त्यसैले पहिले अञ्जलीलाई भक भक उम्लेको 3 गाग्रे पानीले नुहाएर शुद्ध बनाऊ अनि मालपोत जाउँला भनेर कृष्माले भन्छन् र साथै जुरुक्क उठेर कृष्माले भन्छन्, फुपू अब 3 गाग्रे पानी लिएर उमाल्ने व्यवस्था गर्नुहोस् भनेर कृष्मा त्यहाँबाट हिँडिहाल्छन्। अञ्जली एकदमै डराउँदै बसेका हुन्छन्। यतिकैमा यो एपिसोड सिद्धिएको हुन्छ भने के साँच्चै कृष्मालाई भक भक उम्लेको तातो पानीले नुहाइदिन्छन् त? भूमिकाले साँच्चीकै 3 गाग्रे पानी लिएर तताउने व्यवस्था गर्छन् त? के अञ्जलीलाई साँच्चीकै 3 गाग्रो तातो दुधले नुहाइदिन्छन् त? सहन सक्लान् अञ्जलीले तातो दुध? के हुन्छ त? यो सबै जानकारी तपाईहरूको माझमा अर्को एपिसोडमा लिएर आउने बाचा गर्दै अहिलेलाई भने हजुरहरूको माझबाट बिदा चाहन्छु। धन्यवाद। जय नेपाल। तपाईँको बाँकी पल शुभ रहोस्।